दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा हामीले कोरोनाको अवस्था के कस्तो छ, न्यूनीकरणका प्रयासहरू के कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा कोरोना संक्रमणको अवस्था, खोपको योजना के कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ र यस विषयमा चर्चा गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार, धन्यवाद।
कोरोना भाइरसको संक्रमणको कुरा गर्दाखेरि अहिले विभिन्न प्रकारका नियन्त्रणका प्रयासहरू जुन गरिरहेको छ, यो प्रयासलाई सकारात्मक रूपमा नै लिइएको अवस्था पनि छ। यसलाई मन्त्रालयले चाहिँ कसरी हेरिरहेको छ?
यसमा दुईटा पाटो, एउटा चाहिँ नेपाल सरकारले गरेको गतिविधिहरू अहिलेसम्म राम्रै नै जस्तो देखिएको छ र दोस्रो पाटोमा नेपाली जनताले जुन सहयोग गरिदिनु भएको छ त्यसले पनि हामीलाई एउटा थप ऊर्जा दिएको छ। त्यही कारणले चाहिँ यो दुइटै सरकारको प्रयास र जनताको मेहनतले गर्दाखेरि केही राम्रो अवस्था अथवा अलिक केही साम्य भएको अवस्थामा हामी पुगेका छौँ हजुर अहिले।
हजुर, हामी विगतलाई हेर्दाखेरि निकै भयावह स्थिति थियो, एक निकै संवेदनशील अवस्था थियो, खोपका कुराहरू आइरहन्थे, यहाँहरूले नियन्त्रणका लागि विभिन्न किसिमका प्रयासहरू जारी राख्नु भएको थियो होइन। यति कुरा गर्दै गर्दाखेरि कोरोना सङ्क्रमण नियन्त्रण गर्न अहिलेसम्म के कस्ता खालका प्रयासहरू गरिए र नियन्त्रणका लागि के कस्ता पहलहरू सुरु भए?
यसमा सुरुमा चाहिँ हामीले पहिलो सुरुमा चाहिँ हामीले भाइरस भित्र नआओस् भन्ने हिसाबले काम गऱ्यौँ, जसमा चाहिँ लकडाउनका कुराहरू आए।
हजुर।
अनि आइसकेपछि एकचोटि चाहिँ सुरुमा जुन लहर आयो हजुरको 2 लाख जति मान्छे आउनुभयो छिमेकी राष्ट्रहरूबाट, त्यसले पनि हामीलाई अलिकति यो क्वारेन्टाइनका कुराहरू र आइसोलेसनका कुराहरूमा अलिकति ध्यान दिनुपर्ने भयो।
हजुर।
हामीले सकेको जस्तो क्वारेन्टाइन बनाउन सकेनौँ, तर त्यो बेलाको अवस्थामा जुन मान्छे एकैचोटि आउनुभयो त्यसको लागि एउटा क्वारेन्टाइनको व्यवस्था पनि हामीले गऱ्यौँ र त्यसपछि आइसोलेसन गर्न थाल्यौँ।
हजुर।
यदि बिरामी देखिन थाल्यो अथवा कोरोना पोजिटिभ हुने केसमा आइसोलेसन गर्न थाल्यौँ र त्यसपछि ट्रिटमेन्टमा गयौँ। यो हाम्रो चाहिँ समयचक्र अनुसार बढ्दै गयो।
हजुर।
र अर्को एउटा फाइदा हामीलाई के भयो भने इनिसियली हामीले टेस्टिङको क्यापेसिटी हामीसँग थिएन, छिमेकी राष्ट्रहरूले विभिन्न देशहरूले हामीलाई त्यसमा सहयोग पनि गर्नुभयो र त्यो कारणले गर्दा हामीले टेस्टिङ फेसिलिटिजलाई चाहिँ 80वटा ठाउँमा पठाउन पनि सक्यौँ।
हजुर।
त्यो कारणले गर्दाखेरि लोकल लेभलमा पनि कोरोना डायग्नोसिस हुन थाल्यो। त्यसपछि त्यहीँका म्यान पावरहरूले पनि हामीलाई सहयोग गर्नुभयो, जनप्रतिनिधिहरूले सहयोग गर्नुभयो र स्वास्थ्य कर्मीहरूको अथक प्रयासले गर्दाखेरि केही नियन्त्रणमा आएको अवस्थामा छौँ हजुर अहिले हामी।
हजुर, र यो सङ्क्रमणको अवस्थामा जुन जनसरोकारहरूले या जनसमुदायहरूले आफ्नो के कस्तो खालको पहल दिनुभयो, यसलाई कसरी मन्त्रालयले मूल्याङ्कन गरिरहेको छ?
यसमा हामीलाई फाइदा चाहिँ राम्रो पाटो के हो भने यो सङ्घीय संरचनाले गर्दाखेरि जुन हाम्रो प्रादेशिक तहमा गयौँ, त्यसपछि हामी स्थानीय तहमा गयौँ, हामीलाई चाहिँ कमिटमेन्ट राम्रो स्थानीय तहको जनप्रतिनिधिहरूबाट आयो। उहाँहरूले आफ्नो ठाउँमा कोरोना नल्याउने कोसिस गर्नुभयो। त्यो हुँदाखेरि उहाँहरूले आफूले क्वारेन्टाइन गर्नुभयो, आइसोलेसनका व्यवस्थाहरू गर्नुभयो र धेरैजसो स्थानीय तहहरूले चाहिँ अरू स्थानीय तहसँग मिलेर यो टेस्टिङको पाटोलाई पनि उहाँहरूले आन्तरिक रूपमा पनि स्रोत परिचालन गर्नुभयो र राज्यले पनि त्यसमा केही न केही मद्दत गरिदियो।
हजुर।
यो कारणले गर्दाखेरि यो संरचनाले चाहिँ हामीलाई एउटा के भयो भने स्वास्थ्यलाई चाहिँ स्थानीय तहसम्म पुर्याउनलाई सहयोग पुग्यो। हुन त हामीले स्वास्थ्यकर्मी पुर्याउन सकेनौँ जति चाहनुपर्ने हो, तर स्थानीय तहको पहलमा र लोकल भएका स्वास्थ्यकर्मीको पहलमा लोकल लेभलले काम राम्रो भएको हुनाले हामी केन्द्रलाई चाहिँ एउटा मुख देखाउने बाटो चाहिँ भयो हजुर यसले।
हजुर, अब धेरैवटा मुलुकमा कोरोना सङ्क्रमण रोक्नका लागि खोपहरू नल्याइएको अवस्था पनि छ, तर नेपालको सन्दर्भमा हामी त्यो किसिमले खुसी व्यक्त गर्न सक्छौँ किनभने हामीले छोटो समयमै खोप पायौँ होइन। अब यस अर्थमा कुरा गर्दाखेरि यो अभियानलाई कतिको प्रभावकारी रूपमा हेरिएको छ, कसरी अगाडि बढाइएको छ, के छ अवस्था?
यसमा हामीले जुन 9,11,000 फ्रन्टलाइन वर्कर्सहरू हुनुहुन्छ उहाँहरूलाई पहिलो प्राथमिकतामा हामीले खोप दिने भनेका थियौँ, जुन अहिले हिजो अस्ति शनिबार सकियो भनौँ।
हजुर।
त्यसमा एउटा राम्रो पाटो के देखियो भने हामीले जुन आकलन गरेका थियौँ त्यो आकलन अनुसारै खोप लाउनु भएको छ, तर कतिपयले चाहिँ अझै पनि लगाइदिनु भएको छैन, उहाँहरू अझै वेट एन्ड वाच जस्तो अवस्थामा हुनुहुन्छ।
हजुर।
अब यो चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन पर्सनली भन्दाखेरि। अब यसमा चाहिँ जो जो व्यक्तिहरू जुन जुन समुदायलाई जुन जुन व्यक्तिहरूलाई चाहिँ हामीले फ्रन्टलाइनमा राख्यौँ उहाँहरूले खोप लगाइदिनु भयो भने भोलि हामीलाई आगामी दिनमा नागरिकलाई लाउँदाखेरि चाहिँ सजिलो हुन्थ्यो भन्ने हो, ताकि उहाँहरूले पनि आफू प्रोटेक्टेड भएर नागरिकलाई खोप दिन सक्नुहुन्थ्यो भन्ने चाहना हो। त्यही भएर अहिले अलिकति बढेको छ त्यो। अस्तिसम्म हेर्दाखेरि हामी 4 लाख प्लसमा गइसक्यौँ। भने मतलब त्यो हाम्रो 1.5% पपुलेसनलाई कभर गरेको जस्तो देखियो, जुन हाम्रो अनुमान अनुसार ठिकै छ।
हजुर।
तर पनि यसलाई चाहिँ अझै देशव्यापी रूपमा लानलाई हामीले केही प्रयास चाहिँ अझै गर्नुपर्नेछ।
अब कुल जनसङ्ख्याको कुरा गर्दाखेरि 72% अर्थात् 2 करोड 16 लाखलाई कोरोना विरुद्धको खोप निशुल्क रूपमा लगाउने सरकारको जुन तयारी छ नि हैन, अब यसलाई हेर्दाखेरि अहिले अब धमाधम कोरोनाको खोप लगाउने काम पनि चलिरहेको छ।
हजुर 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 हजुर
यो अभियानमा 9 लाखलाई त अब खोप लगाउने भनेर सोही अनुसार लक्षित समूह पनि हैन निर्धारण गरेको थियो, तर लक्ष्य अनुसार खोप लगाइएको छैन भनेर भन्दै गर्दाखेरि अब मन्त्रालयको के जिम्मेवारी रहन्छ त?
हजुर। अनि हामीले त्यो यसमा के हेर्दैछौँ भने लक्षित वर्गका सबै साथीभाइहरूले लगाइदिनु भएन भन्ने एउटा चिन्ता त हामीलाई छँदैछ। त्यसमा कतिपय हामीले सुरुमा यो प्रेग्नेन्सी जस्ता कुराहरू अथवा ब्रेस्ट फिडिङहरूका कुराहरूमा र अर्को महिला स्वयंसेविकाहरूमा जति लाउन सक्नुपर्ने थियो त्यति हामीले लाउन सकेनौँ।
हजुर।
त्यसको एउटा कारण चाहिँ हामीले त्यो खोप चाहिँ जिल्लामा मात्र राखेर हो कि भन्ने पनि हामीले अनुमान गरेका छौँ, किनभने कतिपय पहाडी जिल्लाहरूमा महिला स्वयंसेविकाहरू धेरै टाढा भएको हुनाले लाउन सक्नु भएन भनेर। अब हाम्रो चाहना के हो भने यो सेकेन्ड फेजमा जब हामी जान्छौँ त्यो छुट्नुभएकाहरूले लगाइदिनु भयो भने हाम्रो टोटल पर्सेन्टेज अथवा हामीले चाहेको पर्सेन्टेज पुग्छ भन्ने हामीले आशा गरेका छौँ। त्यही आधारमा चाहिँ हामीले यसलाई स्थानीय तहसम्मै अब लाने र त्यसपछि सकिन्छ भने वडा लेभलमै लगेर चाहिँ मोबाइल चाहिँ डक्टरको टोली राखेर त्यो एउटा स्थानीय तहले विभिन्न ठाउँहरूमा खोप लाउने भनेर अबको नयाँ संरचनामा चाहिँ हामी त्यसरी जान्छौँ होला।
अझ स्पष्ट रूपमा भन्नुपर्दाखेरि खोपको विश्वसनीयता छ है भनेर बताउनका लागि मन्त्रालयले चाहिँ के गरेको छ?
हामीले चाहिँ के गरेका छौँ भने स्वास्थ्यकर्मीले लाएपछि उहाँहरू सेफली काम गर्न सक्नुहुन्छ भन्ने एउटा हिसाब हो हाम्रो।
हजुर।
अनि हामीले फेरि जो व्यक्ति चाहिँ फ्रन्ट लाइनमा हुनुहुन्न उहाँहरूले नलाउने भनेर पनि रोकेका छौँ। हामीले इभन हाम्रै सचिवज्यूले पनि लाउनु भएको छैन, उहाँ चाहिँ प्रशासनको भएर होला, तर म चाहिँ स्वास्थ्यकर्मी भएको नाताले मैले चाहिँ लाउन पाएँ भनेपछि हामीले आफ्नै भाग ठाउँमा पनि हामीले कसले लाउने कसले नलाउने भनेर छुट्याएका छौँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ के हो भने कतिपय ठाउँमा चाहिँ कतिपय स्वास्थ्यकर्मीले नलाइदिएको कारणले अलिक कम भयो कि जस्तो लाग्यो। तर अब समग्र रूपमा चाहिँ सुरुमा लाउनेलाई केही पनि साइड इफेक्ट नआएको अथवा मिनिमल साइड इफेक्ट आएको हुनाले एउटा जनउत्साह, एउटा मान्छेलाई चाहिँ मैले पनि खोप पाऊँ भन्ने चाहिँ अहिले एकदमै बढेर गएको छ।
हो।
यसले हामीलाई कतिपय ठाउँमा गाह्रो पनि बनाइरहेछ। उहाँहरू पनि आफूले आफूलाई फ्रन्ट लाइन भन्नुहुन्छ, तर हामीले उहाँहरूलाई फ्रन्ट लाइनको रूपमा क्यालकुलेट गर्न सकेका छैनौँ। त्यही भएर अहिलेको अवस्थामा चाहिँ हामी जुन जनमानसको इन्भल्भमेन्ट भयो अथवा जुन फ्रन्टलाइन वर्कर्सको इन्भल्भमेन्ट भयो त्यसले चाहिँ हामीलाई खुसी नै दिएको छ। अलिकति क्यालकुलेसन पनि हामीले बढी गऱ्यौँ कि जस्तो पनि लाग्छ हामीलाई। त्यति स्वास्थ्यकर्मी हामीसँग थिएनन् कि भन्ने कुरा आफ्नो ठाउँमा छ, तर पनि अहिलेको उत्साहले चाहिँ हामी खुसी नै छौँ।
हजुर, जस्तो देशव्यापी रूपमा हेर्दाखेरि कोरोनाको भ्याक्सिन आइसकेपछि विभिन्न किसिमका कतिपय ठाउँमा सकारात्मक कुराहरू त आफ्नो ठाउँमा छ, नकारात्मक प्रतिक्रियाहरू पनि आए खोपको विषयलाई लिएर।
हजुर हजुर।
कति यसमा के के पाउनुभयो र यस यो हटाउनका लागि के के कुराहरू अगाडि आए?
यसमा हामीले दुइटै चिजबाट देख्यौँ। एउटा पढाइलेखै मान्छेले पनि यो खोप चाहिँ ट्रायलको खोप हो भनेर भनिदिनु भयो, थर्ड फेजको ट्रायल। त्यसलाई हामीले चिर्नलाई विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ यो ट्रायल होइन, यो डब्लुएचओले एप्रुभ गरेको खोप नै हो, यो अन्य खोप जस्तै यो पनि खोप हो, यो लगाउनुपर्छ भनेर हामी भन्दै गएका चाहिँ। एउटा चाहिँ हाम्रो साथीभाइहरूले पनि नलाइदिएको खण्डमा नलाउँ भन्ने चाहिँ एउटा कस्तो भने ग्रुपमा बस्ने, अहिले नलाउँ न हेरौँ न के आउँछ त हेरौँ न भन्ने अवस्था, रिजल्ट ओरिएन्टेड साथीभाइहरू भइदिनु भयो।
रिजल्टलाई हेर्ने।
त्यसले गर्दा अलिकति पढाइलेखा मान्छेले पनि गलत इन्फर्मेसन दिनुभयो र अर्को एउटा हाम्रै स्वास्थ्यकर्मी ग्रुपहरूले पनि अहिले कि नलाउने पछि लाउने वेट एन्ड वाचको अवस्थामा गएको हुनाले कम थियो।
हजुर।
त्यसलाई अहिले हामीले धेरै चिर्ने कोसिस गरेका छौँ। जस्तै अस्ति 3 दिन अगाडि पनि म 2 नम्बर प्रदेशमा गएँ, त्यहाँको सामाजिक विकास मन्त्री नै आफै लागेर र त्यहाँको मुख्य सचिव र त्यहाँको सामाजिक विकासको सचिवज्यू आफै लागेर उहाँहरू विभिन्न ठाउँमा गएर पोजिटिभ मेसेजहरू दिँदै हुनुहुन्थ्यो। त्यही भएर हाम्रो इन्भल्भमेन्ट चाहिँ अलिकति हामीलाई चित्त नबुझेर चाहिँ हाम्रो इलेक्टेड प्रतिनिधिज्यूहरूले चाहिँ कम लगाइदिनु भयो कि भन्ने हामीलाई अलिकति चिन्ता छ। त्यसमा हामी अझै पनि पोलिटिकल्ली वर्कअप गर्दैछौँ। जहाँसम्म लाग्छ अब आउने दिनमा उहाँहरूले नै लगाइदिएर एउटा बाटो देखाइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
हजुर, अब अर्को चरणको खोप अभियानको कुरा गर्दाखेरि 23 गतेदेखि सुरु गर्ने तयारी भएको छ हैन।
हजुर हजुर।
अब यो अभियानमा चाहिँ कस्ता कस्ता व्यक्तिलाई प्राथमिकतामा राखिने तयारी छ?
यसमा हामी चाहिँ अहिले पनि हामी जनमानसमा नपुगेका हुनाले हाम्रो मेन उद्देश्य चाहिँ नेपाली जनतालाई खोप दिनु पर्यो भन्ने हिसाबले हामीले 55 वर्ष अथवा खोपको आधारमा 60 वर्षभन्दा माथिकालाई हामी 23 गतेबाट लाउँछौँ, यो कन्फर्म छ। त्यसमा अहिले हाम्रो फ्रन्टलाइनमा छुट्नुभएका सवारी साधनका चालकहरू, सहचालकहरू, त्यस्तै औषधि पसलमा काम गर्ने साथीभाइहरू जो चाहिँ फ्रन्टलाइनमै आउनुहुन्छ उहाँहरूलाई पनि यसमा इन्भल्भमेन्ट गर्ने, त्यस्तै प्राध्यापकहरू, टिचरहरू जो हुनुहुन्छ उहाँहरूले विद्यार्थीलाई पढाउनुहुन्छ उहाँहरूलाई पनि इन्भल्भ गर्ने, उहाँहरूलाई चाहिँ एज ब्यारियर केही पनि हुँदैन, उहाँहरूले आफ्नो हिसाबले लगाउनुहुन्छ र सँगसँगै हामी 60 वर्षभन्दा माथिकोमा जान्छौँ हजुर।
हजुर। हो हो। विशेष गरी 60 वर्षभन्दा माथिको जानुपर्ने कारण चाहिँ के हो?
अब यसमा चाहिँ के हो भने हजुर, अब यङ मान्छेलाई लाग्यो भने नि उहाँहरूको इम्युनिटीले जित्छ कि भन्ने हो। 60 वर्षभन्दा माथिकोलाई चाहिँ हामीले के देख्यौँ भने हाम्रो ट्रेन्ड हेर्दाखेरि, लास्ट 1 इयरको ट्रेन्ड हेर्दाखेरि डेथ रेट चाहिँ उहाँहरूलाई लागिसकेपछि अलिकति बढी हुने चान्स उमेर समूह अझै 70भन्दा माथिमा बढी छ, एउटा त्यो पाटो भयो भने अर्को चाहिँ 60 वर्षभन्दा माथि उमेर भएका मान्छेमा चाहिँ हजुरको कुनै न कुनै क्रोनिक रोगहरू हुनसक्छ, त्यही भएर उहाँहरूलाई चाहिँ सङ्क्रमण छिटो हुने हुनाले त्यसलाई व्यवस्थित गर्नलाई उहाँहरूलाई पहिले खोप दिउँ भन्ने नेपाल सरकारको इच्छा हो।
हजुर। हजुर, अहिले जति खोप उपलब्ध हुनुपर्ने हो त्यो पर्याप्त छैन, जति भएको छ त्यो पर्याप्त छैन हैन।
हजुर
अब 2 करोड 16 लाख नागरिकलाई खोप दिने तयारी यहाँ मैले अघि पनि भने।
हजुर हजुर।
अब यो उपलब्ध चाहिँ कहिलेसम्म हुन्छ? सम्पूर्ण रूपमा सबैले पाउने गरी चाहिँ कहिले हुन्छ?
अब यो खोप कहिले हुन्छ भनेर एक्ज्याक्ट हामी भन्न सक्ने अवस्थामा छैनौँ।
हजुर।
यो विभिन्न चरणको वार्ताहरू, नेगोसिएसनहरू चलिरहेछ अहिले। यसमा हाम्रो मान्य मन्त्रीज्यूको र श्रीमान सचिवज्यूको अथक प्रयास पनि छ यसमा। अहिले पनि हामीले यो 20 लाख खोप ल्यायौँ भनेपछि अहिले हामीसँग टेन्टेटिभली यो 20 लाख कोभ्याक्सबाट आउने 22,50,000 र अर्को 5 लाख चाइनाको खोप गरेर झन्डै झन्डै हामीसँग 47-48 लाख खोप यही एक महिनाभित्र उपलब्ध हुन्छ।
हजुर।
हाम्रो चाहना चाहिँ यही खोपले 60 वर्षभन्दा माथिकालाई लाउन सक्यौँ भने उहाँहरूको दुई डोजको सुनिश्चितता गरिदिन पायो भने 17देखि 20% नेपाली पपुलेसनले खोप लाउँछ। त्यो भने हाम्रो जस्तो देशको लागि धेरै ठुलो सङ्ख्या हो। त्यो भएपछि आगामी दिनमा हामीले त्यो 2 महिनाभित्रमा हामी बाँकी अन्य पपुलेसनलाई पनि त्यसमा लाने एड अन गर्दैछौँ र हामी खोप किन्ने प्रयास पनि गर्दैछौँ। खोप कहाँ पाइन्छ भनेर हामी दिनरात मेहनत गरिरहेछौँ। हामी सकेसम्म उहाँहरूलाई पनि लाउने हिसाबले खोप छिटै नै ल्याउँछौँ।
हामीले अहिले एउटा मात्रै कम्पनीको खोप प्रयोगमा ल्याएका छौँ।
हजुर।
अब अन्य कम्पनीहरूको प्रयोगमा ल्याउनका लागि के कस्ता खालका गृह कार्यहरू भइरहेका छन्?
अब यसमा चाहिँ हामीले चाइनाको एउटा खोपको अनुमति पनि दियौँ हामीले, इमर्जेन्सी युज गर्न भनेर हाम्रो ड्रग एन्ड डिडिएले दिएको छ।
हजुर।
त्यो दिएपछि अब हामीले त्यो खोप पनि लिन सक्छौँ भन्ने भयो। त्यस्तै अरू खोपहरू इन्डियाकै अर्को खोपले पनि हामीसँगबाट इमर्जेन्सी युज अथोराइजेसनको आजै कुरा गर्नुभएको थियो। अब भोलिका दिनमा हामीले चाहिँ यो खोप नेपालमा लाउन मिल्छ भनेर मेरो डिडिएले भनिदियो भने हामी त्यो खोपको पनि किन्ने प्रयास गर्छौँ। भनेपछि एस्ट्राजेनेकाको मात्रै नभएर त्यो चाइनाको साइनोभ्याक होला, इन्डियाको भारत बायोटेकको होला, त्यो विभिन्न खोपहरू आउँदै गइसकेपछि हामी त्यही आधारमा डब्लुएचओले मानेको आधारमा हामी हाम्रो देशमा पनि त्यो खोप ल्याउने प्रयास चाहिँ गर्छौँ।
हजुर, कोभ्याक्सको कुरा गर्दाखेरि हामीले निकै सुरुवाती दिनदेखि कोभ्याक्सको खोपको कुरामा निकै चर्चा गऱ्यौँ, निकै परिचर्चा पनि भयो, खोप आउँदैछ कोभ्याक्स मार्फत भनेर होइन।
हजुर हजुर हजुर।
अब यो खोप चाहिँ कहिले आउँछ त?
यो चाहिँ इन्टरनेसनल कोभ्याक्स चाहिँ इन्टरनेसनल मार्केटमा हजुरको गरिब कन्ट्रीहरूलाई दिने भनेर धनी कन्ट्रीहरूले बनाएको हो।
हो।
अब अहिले गरिब कन्ट्री जस्तै हामीले आफैले पनि केही खरिद गर्न सक्यौँ भनेपछि के देखियो भने कोभ्याक्सको प्रोसेसिङ अलिक लामो छ, आउन चाहिँ आउँछ, हामीलाई कति चाहिने दिने भन्ने स्याङ्सन भइसक्यो र त्यो विदिन 1 मन्थ आउँछ। त त्योभन्दा अगाडि नै हामीले अर्को खोप ल्याएको हुनाले अहिले चाहिँ हामीलाई दुइटै छिटै आउँछ कि भन्ने आशा मात्रै हो। तर हामी कोभ्याक्समा डिपेन्डेन्ट छौँ, किनभने उहाँहरूले त्यो जति दिने भन्नुभएको छ त्यो हामी लिन्छौँ र त्यो सँगसँगै हामीले अरू खरिद पनि गर्दै जान्छौँ। हजुर।
हजुर, तुलनात्मक रूपमा हेर्दाखेरि नेपालको सन्दर्भमा यो खोप आउने प्रक्रियालाई तपाईँले कसरी हेर्नुभएको छ, मन्त्रालयले कसरी हेरेको छ?
अनि हामी आफै अलिकति सक्ड पनि भयौँ, किनभने हामीले यति छिटो खोप आउला भनेर हामीले पनि आशा गरेका थिएनौँ। फर्स्ट लट आउने बित्तिकै फेरि त्यसलाई ल्याइसकेर यसको हजुरको एक्सपायरी डेट अलिक छिटै अरू खोपहरूको भन्दा 6 महिनामै हुने हुनाले चाहिँ हामीले त्यसलाई ल्याएर थन्काएर राख्ने पनि कुरो भएन। त्यही भएर त्यसको सदुपयोग हामीले गरिहाल्नुपर्ने हुनाले कहिले हामीले अलिकति वर्कअप गर्न नपाइकनै खोप आइदिए जस्तो लाग्छ हामीलाई।
पक्कै पनि।
त्यही भएर बिचमा अलिकति कन्फ्युजन जस्तो भयो। तर अब चाहिँ हामी स्मुथली गइरहेका छौँ। हामीले विभिन्न लेभलमा विभिन्न तहका मान्छेहरू परिचालन गरिसकेका छौँ। त्यही भएर अब हामीलाई जति खोप आउँछ त्यसलाई चाहिँ जनमानसमा पुर्याउनलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। हजुर।
हजुर, खोपको योजना हामी फेरि अलिकति कुरा पछाडिबाट गर्नेछौँ। जस्तो कोरोना सङ्क्रमणको अवस्थाको कुरा गर्दाखेरि नेपालको सन्दर्भमा कसरी हेरिएको छ यसलाई?
अहिलेको अवस्थामा चाहिँ हामी विन विन सिचुएसनमा छौँ। अहिले राम्रो अवस्था छ। अहिले चाहिँ त्यति केस हेर्नु, अब रोग लागेपछि मान्छेले अवश्य जचाउँछन्, जचाएपछि केस देखिने हो। हामीले हाम्रै अस्पतालहरूमा पनि अहिले भन्नुहुन्छ भने एपिएफको हस्पिटलमा पनि हामीसँग त्यति धेरै पेसेन्ट हुनुहुन्न। हामीसँग शुक्रराज ट्रपिकल अस्पतालमै अहिले 12-13 जनाभन्दा बढी हुनुहुन्न।
हजुर।
भनेपछि हामीले के देख्यौँ भने बिरामीको सङ्ख्या नै बजारमा, बिरामीको सङ्ख्या कम भएर गएको छ। त्यो भने मतलब समाजमा कोरोना नै कम भएको छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी खुसी नै छौँ। तर यो खोपको फेरि सेकेन्ड वेभ आउने, इन्डियामा एक दुई ठाउँमा नयाँ नयाँ ऊहरू फेरि अलिकति माथि गएको अवस्थाले हामी अलिकति सङ्कुचित चाहिँ छौँ। त्यही भएर अझै नै हामीले सबै चिज ओपन गरिहाल्नुपर्ने अवस्था चाहिँ आइसकेको छैन। हामी केयरफुल भएर आफ्नो व्यापार चाहिँ चलाउन सक्छौँ, तर आफ्नो सुरक्षा चाहिँ गरेर अझै पनि हिँड्नुपर्ने हुन्छ।
पक्कै पनि उदाहरण फेरि पनि भारतको हामी लिन्छौँ होइन, केही ठाउँहरूमा देखिएको अवस्था पनि छ, संवेदनशीलताको कुराहरू पनि छ।
हजुर हजुर।
नेपालको सन्दर्भमा त्यस्तो हुन सक्ने सम्भावना छ छैन, के छ?
होइन, हामी बोर्डरमा अलि टाइट भयौँ होइन, हामीले मान्छेको इन्ट्री एक्जिटमा अलिकति राम्रोसँग स्क्रिनिङ गर्न सक्यौँ, जुन अहिले हामीले गरिरहेछौँ। त्यो गर्न सक्यौँ भने डेफिनेटली हामीले अब चाहिँ फेरि पुरानै अवस्थामा फर्किनुपर्ने दिन चाहिँ आउँदैन, यो घट्दो क्रम जारी नै हुन्छ जस्तो मैले बुझेको छु।
हजुर, र म फेरि खोपकै कुरामा आउँछु। भारतबाट ल्याइएको खोप बाहेक अन्य मुलुकहरूसँग चाहिँ के कस्तो खालको छलफलहरू अगाडि बढेको छ?
अहिले सबभन्दा बढी प्रडक्सन खोपै हजुरको भारतकै छ र हामीलाई हाम्रो क्लाइमेटमा अथवा हाम्रो स्टोरेज क्यापेसिटीमा राख्न मिल्ने खोप चाहिँ यही एस्ट्राजेनेकाको छ। अहिले 2 to 8 राख्न पाएदेखिबाट हामीसँग त्यो संरचना अहिले एकदम स्थानीय तहसम्मै छ। त्यो कारणले हामीले चाहिँ 2 to 8 राख्न मिल्ने खोप अरू देशले पनि उत्पादन गर्नुभयो भने हामी त्यसलाई स्टडी गरिरहेछौँ। हामीसँग पैसा छ, कसले हामीलाई दिन्छ भनेर हामी किन्न खोजिरहेछौँ। अब यो ओपन इकोनोमीको मार्केट छ, अहिले प्राइस चाहिँ एकदम फ्लक्चुएट छ, त्यही पनि हामी चाहिँ स्वास्थ्य मन्त्रालय मान्य मन्त्रीज्यू सचिवज्यू एकदम लाग्नु भएको छ।
हजुर।
सो हामी विभिन्न देशमा ब्रिटिससँग पनि हामी कुरा गरिरहेछौँ, हामी युनिसेफसँग पनि कुरा गरिरहेछौँ, हामीसँग भएको वर्ल्ड ब्याङ्कको पैसाले कोसँग किन्न सकिन्छ भनेर पनि हामी चारैतिरबाट हामीले कुनै पनि डोर बाँकी राखेका छैनौँ, सबैतिरबाट हामी कुरा गरिरहेछौँ। त्यही भएर हामीलाई चाहिँ थोरै थोरै मात्रामा बिस्तारै हामी पाउँदै जान्छौँ भन्ने आशा चाहिँ छ।
यद्यपि विश्वमा उपलब्ध खोपको कुराहरू गर्दाखेरि नेपालमा ती खालका ल्याउँदाखेरि भण्डारण क्षमताका कुराहरूदेखि लिएर पूर्वाधारका कुराहरूमा समस्या रहेको भन्ने कुराहरू पनि आयो, यहाँले पनि अलिकति भन्नुभयो।
हजुर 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 हजुर
अब सहजै भण्डारण गर्ने क्षमताको कुरा गर्दाखेरि आर्थिक हिसाबले पनि सहज छैन होला होइन।
हजुर।
अब यसो गर्दा खोप अभियानलाई द्रुत गतिमा लैजानका लागि, अघि बढाउनका लागि फेरि अप्ठ्यारो त पर्दैन?
होइन, अहिलेको हामीसँग भइरहेको संरचनामा र यो जुन एस्ट्राजेनेकाको खोप जस्तै अथवा सेरम इन्स्टिट्युटले जुन स्टोरेज गर्ने क्यापेसिटी छ त्यस्तै टाइपको खोप अरू पनि आयो भने हामीले र त्यही प्राइसमा आयो भने हामीले लिन सक्छौँ। अहिले हामीले फाइजरको अथवा मोडर्नाको लिन नसक्ने कारण चाहिँ उनीहरूको टेम्परेचर मेन्टेनेन्सको कुरा पनि एउटा भयो र प्राइस पनि हामीले अफोर्ड गर्न सक्ने छैन।
हजुर।
त्यो चाहिँ एकदम हजुरको अलिक धनिक कन्ट्रीहरूले मात्रै त्यो प्राइस अफोर्ड गर्न सक्छन्। हामीले जुन अहिले $4 ल्यायौँ त्यही प्राइसमा चाहिँ अहिले त्यो खोप आउँदैन।
हजुर।
त्यो कारणले हामीले र त्यो खोप चाहिँ एउटा -20 डिग्री एउटा -70 डिग्रीमा स्टोरेज गर्नुपर्ने हुन्छ। त्यो कारणले हामीले उहाँहरूसँग वार्ता चाहिँ गरेका छौँ, अरू केही विकल्प भएन भने त्यही भए पनि ल्याउनु पर्ला भनेर। तर हामी डिपेन्डेन्ट चाहिँ मोर अरू खोपमै हुन्छौँ होला भन्ने मैले देखाएको छु।
र यसलाई स्थानीय तहले कसरी लिएको छ होइन, यो समन्वयलाई कसरी हेर्नु भएको छ, के छ अवस्था?
अनि यसलाई चाहिँ हामीले जुन खोप ल्याएर दियौँ, हाम्रो चाहना चाहिँ एउटै खोप दिन पाए सबैलाई एकरूपता पनि हुन्थ्यो। त्यसमा मलाई एउटा दियो कस्तो दियो भन्ने जुन एउटा मान्छेलाई दुई थरीको अप्सन हुँदाखेरि कुन लिउँ कुन लिउँ भन्ने जस्तो नहोस् भन्ने हिसाबले नि अहिले हामीले चाहिँ जति छ हामीसँग त्यो एउटै खोप लगाएर जान्छौँ। अब भोलिका दिनमा हामीले त्यो एभाइलेबिलिटीको आधारमा जुन खोप पाइन्छ त्यो ल्याउनु पर्ने हुन्छ, ताकि हामी हाम्रो जुन लक्ष्य हो 72% अफ पपुलेसनलाई भ्याक्सिनेट गर्ने त्यो लक्ष्यमा जानलाई भोलि हामीले जुन खोप पनि लिनुपर्ने हुन्छ। मार्केटमा कुन पाइन्छ हामी त्यही ल्याउँछौँ।
हजुर, खोपको कुरा गर्दाखेरि खोप लगाइसकेपछि अब रोग लाग्दैन या सङ्क्रमण सर्दैन भन्ने खालको हामीमा जुन छ नि होइन, यसले अर्को खालको असर निम्त्याउँछ कि निम्त्याउँदैन कि, कस्तो सावधानी अपनाउनु पर्छ?
हजुर। अनि यसमा चाहिँ यो खोप लागेर कोरोना नलाग्ने होइन। यो खोप चाहिँ हामीले बिसिजी लाए जस्तै हो। बिसिजी लगाएपछि पछि टिबी नहुने होइन, तर टिबी लाग्न सक्छ तर त्यति नराम्रो हुँदैन। त्यसले अब मिलियरी टिबी अथवा भनौँ एकदम सिभियर फर्म भएर नमर्ने अवस्थामा लाने भन्ने हो। यो खोप पनि त्यही हो। यो खोप लगाइसकेका व्यक्तिलाई कोरोना लाग्न सक्छ तर उसलाई लाग्ने कोरोनाको लक्षण चाहिँ सिभियर प्रकारका हुँदैनन्। त्यही भएर कोरोना लागे पनि सजिलै बाँचिन्छ भन्ने मात्रै कुरा हो, तर सार्न सक्ने सम्भावना पनि हुन्छ। त्यही भएर आफूले खोप लाए पनि अरू मानिसलाई सर्न सक्छ कि भन्ने डरले हामीले हाम्रो स्वास्थ्यले अपनाउनु पर्ने जुन कुराहरू छ त्यो अपनाएर चाहिँ काम चाहिँ गर्नुपर्छ।
हजुर, स्वास्थ्य मापदण्डका कुराहरू गर्दाखेरि अहिले पछिल्लो समय भिडभाडका कुराहरू छन् होइन, नारा जुलुसका कुराहरू छन्, यसले पनि अर्को खालको सङ्क्रमण निम्त्याउँछ कि निम्त्याउँदैन?
हजुर, डर छ हजुर, हामीलाई यसले निम्त्याउँछ कि भन्ने डर छ। त्यही भएर हामीले यसलाई सावधानीपूर्वक हेरिरहेछौँ। अझै पनि हाम्रो चाहना चाहिँ सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने, मास्कको प्रयोग गर्ने र बारम्बार हात धुनेमा चाहिँ हामी अझै पनि जोड दिइरहेछौँ। हुन त हामी खोप पनि लाउँछौँ र त्यो तिनवटा चिजलाई पनि मेन्टेन गरेर अगाडि बढ्न सक्यो भने आगामी दिनमा कोरोनाबाट हामी तर्सिनुपर्ने हुँदैन होला।
हजुर, र जिल्लाको अवस्था यहाँ विभिन्न ठाउँमा पनि गएर हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा होइन, खोप अभियानमा पनि यहाँ संलग्न हुनुहुन्थ्यो, विभिन्न ठाउँमा गएर ल्याउने प्रक्रियामा होइन, के पाउनु भएको छ, जिल्लाको अवस्था कस्तो रहेको छ?
हजुर हजुर। जिल्लामा अलिक गाह्रो छ सर। खोप लाउने व्यक्तिहरूले अलिकति इजिली लिया हो कि कोरोनालाई भने जस्तो देखिन थाल्यो। अब इजी त हुनु पऱ्यो किनभने पहिले यति डराउनु पर्ने अवस्था त छैन, तर धेरै छाडा छोड्न पनि भएन।
हजुर।
हामीले त्यही भन्यौँ, जिल्लामा गएर पनि हामी बारम्बार के भनिरहेको छौँ भने साथीहरूलाई, हामी जुम मिटिङमा सबै जिल्लाका साथीहरूलाई बारम्बार के भन्छौँ भने पहिलेभन्दा राम्रो छ, कृपया यसैलाई मेन्टेन गरौँ।
अझै पनि छाडो नछोडौँ यसलाई, किनभने यसले फेरि ल्यायो भने हामीलाई फेरि सेकेन्ड सर्ज आयो भने हाम्रो भौतिक पूर्वाधारहरू सबै राम्रो छन् अहिले कम्पेरिटिभली पहिलेभन्दा, तर आयो भने फेरि राज्यको ढुकुटी चाहिँ नराम्ररी यसमै मात्रै खर्च भयो भने हामीले अरू कामहरू गर्न नपाउन सक्छौँ भन्ने डर चाहिँ छ। त्यही भएर हामीले बारम्बार चाहिँ साथीभाइहरूलाई अझै पनि छाडा नछोडौँ, यसलाई कन्ट्रोलमा राखौँ भनेर यो शिक्षा चाहिँ हामी बारम्बार दिइरहेछौँ।
हजुर, जस्तो युरोपियन मुलुकका कुराहरू गर्दाखेरि फेरि पनि दोस्रो लहरका कुराहरू आए होइन, अब हाम्रो सन्दर्भमा पनि त्यो नहोला भन्न सकिँदैन। यद्यपि यस्तो भएको खण्डमा हामीसँग पूर्वाधारहरू पर्याप्त छन् फेरि पनि?
होइन, अहिले हामीले जति पूर्वाधारहरू तयार गरेका छौँ यो गत वर्ष एक वर्षमा चाहिँ म स्वास्थ्य मन्त्रालयमा काम गरेर 20 वर्ष जति भयो, यो 1 इयरमा भएका पूर्वाधारहरू डेभलपमेन्ट अहिलेसम्म भएको थिएन। त्यसले गर्दा अहिले हामी दैलेखमा पनि आइसियु बेड छ भनेर थाहा पाउँछौँ भने धनकुटामा, इलाममा पनि हामीले आइसियु बेडहरू सञ्चालन गरेका छौँ। हो, हामीले सकेको जति म्यान पावर चाहिँ पुर्याउन सकेका छैनौँ, किनभने म्यान पावर प्रोडक्सनलाई चाहिँ अलिकति समय लाग्ने भयो। तर हामीले ती भएका डाक्टरहरूलाई, ती भएका नर्सलाई ट्रेनिङ दिएर हाललाई त्यो काम चलाउ गर्न सक्ने अवस्थामा बनाएका छौँ अहिले। त्यही भएर अहिले जुन पूर्वाधारहरू तयार भयो, जुन एचडी बेडहरू तयार भयो, जुन आइसियु फेसिलिटिजहरू तयार भयो, यसलाई हामीले लङ टर्मको रूपमा लैजान सक्नुपर्छ। त्यो गर्न सक्यो भने हाम्रो स्वास्थ्यको संरचना जुन छ र स्वास्थ्यको हिजो अस्तिको दिनभन्दा अब चाहिँ अझै बेटर हुन्छ सरकारी स्वास्थ्य नीति अथवा सरकारी स्वास्थ्यमा गर्ने कामहरू भन्ने चाहिँ अहिलेको हाम्रो बुझाइ छ।
हो, पक्कै पनि। अब विश्वका विभिन्न मुलुकहरूमा अहिले पनि खोप धेरै व्यक्तिहरूले लगाएका छैनन् होइन। अब यो अवस्थामा नेपाल सरकारले समयमै खोप उपलब्ध गराएर नागरिकलाई लगाउने जुन कुरा गरेको छ त्यो पक्कै पनि सकारात्मक कुरा हो। अब यसको चौतर्फी प्रशंसा पनि भइरहेको छ। अब सबै नागरिकले खोप लगाउने अवस्था आउनका लागि कति समय कुर्नुपर्छ, यो पनि अलिकति जानकारी
यसमा हामी यो फर्स्ट फेज मैले भनिहालेँ, यो प्राथमिकतामा परेका हाम्रा सिनियर सिटिजनहरू जो हुनुहुन्छ 60+ अथवा 55+, उहाँहरूलाई खोप दिन पायौँ भने त्यसपछि हामी समस्त नागरिकलाई खोप ल्याउनलाई त्यो हजुरको गभर्मेन्टको हिसाबले हुन्छ कि हामी प्राइभेट पार्टीलाई नै ओपन गर्न लगाएर सरकारले त्यो खोप किनिदिएर हुन्छ कि हामी कमिटेड छौँ। हामी 72%लाई चाहिँ नेपाल सरकारले खोप लाउन हामी कमिटेड छौँ। त्यसमा 2-4 महिना समय लाग्ला, त्योभन्दा बढी नलाग्नुपर्ने हो।
हजुर, अन्तमा मन्त्रालयको तर्फबाट के भन्न चाहनुहुन्छ?
मन्त्रालयको तर्फबाट जुन तपाईँहरूले मिडियाले र जुन नेपाली जनताले अथवा समाजले जुन सहयोग गरिरहनु भएको छ अहिलेसम्म, त्यसको लागि हार्दिक धन्यवाद दिँदै आगामी दिनमा खोपका हामी डिटेल जानकारीहरू, सबै जानकारीहरू सबै जनमानसमा दिने कोसिस गर्छौँ। कृपया त्यो जानकारी आफ्नो लोकल लेभलमा बुझ्दै गर्नुहोला र आफ्नो पालामा खोप लगाइदिनु होला भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.